साथीहरूसहित हामी चाहिँ विभिन्न ठाउँमा भक्तपुर जिल्ला अन्तर्गतका हनुमन्ते खोलामा, मनोहरा खोलामा अनि कमल पोखरी बोडेमा यहाँ गरेर अहिलेसम्म हामी चार ठाउँ चाहिँ स्थलगत निरीक्षणमा आएका छौँ। यसको खास मकसद चाहिँ अघि मान्यज्यूले पनि भनिसक्नु भएको छ, सरकारी जग्गाहरू कहाँ कति अतिक्रमण भएको छ, कहाँ दूषित खालको दर्ताहरू पनि भएको छ र सरकारी जग्गा सरकारी सम्पत्तिहरू चाहिँ दुरुपयोग कहाँ कसरी भएको छ त्यसको लगत लिने, स्थलगत निरीक्षण पनि गर्ने र त्यसको संरक्षण गर्ने र त्यो सरकारी जग्गाहरू सार्वजनिक सम्पत्तिहरू चाहिँ सार्वजनिकै बनाउने हिसाबले हामी त्यही सिलसिलामा यहाँ आएका छौँ। यहाँहरूसँग पनि अन्तर्क्रिया भयो, धेरै हिसाबले हामीले जानकारी पनि प्राप्त गऱ्यौँ। यसको कतिपय चाहिँ विभिन्न निकायमा पहल कदमी भइसकेको, स्थानीयको प्रयत्नबाट मान्यज्यूको नेतृत्वमा अरू विभिन्न हिसाबले पनि पहल भएको पनि जानकारीहरू हामीलाई प्राप्त भएको छ। आज हेरेकै मध्ये कतिपय जग्गाहरूको विषयमा चाहिँ सम्मानित अदालतबाट फैसला हुँदै सार्वजनिकै भएको पनि कतिपय उदाहरणहरू छन् र यी प्रक्रियामा रहेका सबै जग्गाहरूको हामी लगत लिने, त्यसलाई एउटा चाहिँ निचोडमा पुर्याउने हिसाबले सरकारको अहिलेको वर्तमान कदमलाई पनि साथ दिन र हामीले पठाउनु पर्ने विवरणहरू पठाउनका लागि पनि हामी आएका छौँ। त्यो भए हिसाबले मलाई के लाग्छ भने अब केही दिनमा हामी सबैको त्यो सहमति पनि छ, सबैको प्रयत्न पनि छ, केही समयमै भक्तपुरको चाहिँ हामी यो सबै यस्ता खालका जग्गाहरूको लगत पनि लिन्छौँ र विवरण पठाउँछौँ र यो जनताकै सम्पत्ति बनाउने प्रयत्न हाम्रो चाहिँ जारी रहनेछ।
यो विगतको पर्ती जग्गा रहेको ठाउँमा चाहिँ विभिन्न चलखेलमा चाहिँ यो जग्गालाई चाहिँ व्यक्तिको नाममा दर्ता गरेर ल्याइएको भन्ने कुरा छ। यसमा 9 रोपनीभन्दा बढी जग्गा यहाँ व्यक्तिको नाममा दर्ता गरेर ल्याइएको छ। यसलाई चाहिँ हाम्रो नगरपालिका र हाम्रो समग्रमै धारणा के भन्दा नेपाल सरकारले पनि सङ्घीय सरकारले त्यही अनुसार अभियान नै सञ्चालन गरेको छ बालबाटादेखि लिएर। अब यहाँ पनि नगरपालिकाको क्षेत्रमा रहेका जति पनि पर्ती जग्गाहरू व्यक्तिको नाममा दर्ता गरेका छन् ती कुराहरू कारबाहीको प्रक्रियामा जान्छ र कुनै पनि हालतमा यो व्यक्तिको नाममा रहँदैन, यो सार्वजनिक नै कायम हुन्छ। हामी यसमा।
मेरो नाम गौरी मानसिंह थापा, म चाँगुनारायण नगरपालिका 1 सरस्वती खेलमा बस्छु र यो यसले पुरानो नाम यसको नैनडाँडो हो, प्रति जमिन हो र यो पहिला निलबाराई अन्तर्गत पर्थ्यो। पञ्चायती कालमा पञ्चायत छुट्टिँदाखेरि यो दुवाकोट गाविसमा पर्यो। हाल यो चाँगुनारायण नगरपालिका 1 मा पर्छ। यो दुवाकोट 8 ख किता नम्बर 47 9 19 रोपनी 10 आना जग्गा हो। यो प्रति जग्गा हो। केही भूमाफियाहरूले चाहिँ नि पहिलेदेखि नै यसलाई दर्ता गरेर खाने सुरुमा लागे र त्यसको विपक्षमा हामीहरू सदैव लागिरहेका छौँ। यो प्रतिलाई प्रति नै कायम गर्नुपर्छ र भूमाफियाहरूलाई खान दिनुहुन्न भन्ने हाम्रो धारणा हो।
भक्तपुरमा मात्रै 300-400 रोपनी जग्गा चाहिँ यसरी व्यक्तिको नाममा गएको जस्तो देखिन्छ। आज हामी त्यही सिलसिलामा यहाँ सिडिओ साहब हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ, सम्पूर्ण पत्रकार साथीहरू हुनुहुन्छ, पत्रकार महासङ्घ सभापति हुनुहुन्छ, एसपी साहबहरू हुनुहुन्छ, यहाँको डिएसपी साहब हुनुहुन्छ, हामी सबै घुमेका छौँ। त्यसो भएको हुनाले तपाईँहरूले जुन यहाँ एउटा जाँगर देखाएर आउनुभयो, तपाईँलाई धन्यवाद छ। विशेष गरेर हाम्रो पूर्व उपसभापति गौरीबहादुर थापाको नेतृत्वमा चाहिँ यो सबै फाइल उठाएर भूमि सुधार मन्त्रालयमा हामीले सम्पूर्ण डकुमेन्ट दिएर एउटा प्रक्रिया अगाडि बढाइसकेका छौँ।